छ कि यो रुम जुन चाहिँ यो डल्लै बिल्डिङ छ, यो तलको फ्लोर चाहिँ मिस्टर पङ्कज ठाकुर जो चाहिँ एडभोकेट हुनुहुन्छ उहाँको हो र माथिको दुईवटा फ्लोर चाहिँ यो आन्टीको हुनुहुन्छ। अन्त जस्ट because यो रुम हडप्नुको लागि चाहिँ रहेछ, एक्चुअलमा उनीहरूको आफ्नो पर्सनल इस्यु छ यो मामलामा चाहिँ। त्यसमा चाहिँ यहाँ जति पनि रेन्टमा बस्ने मान्छेहरू छ, उनीहरूले यति बिना पिस्दो रहेछ, यति बिना पिसाउँदो रहेछ। हामी झुकुल पुकुलमा यो रुममा आइपुग्यौँ होइन। योभन्दा अगाडि पनि दुईपल्ट वार्न गरिसकेको। पहिला वार्न गर्दाखेरि हामीले डाइरेक्ट भैयालाई भने, भैयाहरूले त्योहरूले के गर्नु सक्छ, तँ खिर्की खोल म छु भन्नुभयो। हामीले पनि हाम्रो त्यो आँटले गर्दाखेरि खिर्की खोलेँ, सबै खिर्की खोलेँ। सेकेन्ड डे हामीले जब खिर्की खोलेँ त्यति बेला आएर डाइरेक्ट थप्पड लगाइदिन्छु गाली दिएर गऱ्यो। त्यति बेला नि त्यति बेला पनि भैयाहरूले सल्भ गर्नुभयो। त्यहाँदेखि होस् हामीलाई झै झगडा चाहिएन भनेर हामीले खिर्की पर्मानेन्टली बन्द गरिदिएँ। यिनीहरूले सिल सिल केही गर्नु पर्दैन, भित्रबाटै बन्द गरिदिएको थिएँ। तर पनि हिजो अचानक यस्तो गरेर ठोकेको नि काठी चाहिँ त्यहाँनिर भित्र यस्तो तिखो साउन्ड सुन्दै थियो। माथिको जुन चाहिँ प्लास्टरको भित्ताहरू हुन्छ त्यो बुरुरु झर्दै थियो। अन्त हामीलाई पनि त डर हुन्छ, हामी पढ्नु बसेको मान्छे।